यसरी तपाईले आठलाई चाहिँ घुमाउनु पर्छ एकचोटि। अनि हेर्नुहोस्, उहाँ पनि भर्खरै सिक्दै हुनुहुन्छ र आठ घुमाउँदै हुनुहुन्छ। यसरी आठ घुमाइएपछि एक राउन्ड लगाउनु पर्छ, तपाईँले आठ बनाउनु पर्छ। उहाँले लगभग लगभग कटाइसक्नु भएको छ, अझैसम्म टेक्नु भएको छैन, तर टेक्नु भएन र उहाँले भर्खरै सिक्दै हुनुहुन्छ। अब त्यहाँ गएपछि तपाईँले जेब्रा क्रसिङ देख्नुहुन्छ र तपाईँले लाइट देख्नु भएको छ। अहिले हरियो बोल्यो, हरियो बोलेपछि जानुपर्छ, अनि प्यालो बोलेपछि पनि जानुपर्छ, then तपाईँले रेड बोलेपछि रोक्नुपर्छ। अनि उहाँ गएर तपाईँले स्टोप लेखेको हुन्छ, त्यहाँनिर स्टोपमा रोक्नुपर्छ। अनि उकालोमा तपाईँले एउटा खुट्टाले मात्र टेक्नुपर्छ, ब्रेकमा खुट्टा हुनुपर्छ र यहाँ पनि स्टोप रहेको ठाउँमा रोक्नुपर्छ। अब तपाईँले यहाँ रोकेपछि अनि एउटा खुट्टाले मात्र टेक्न पाउनुहुन्छ, ब्रेकमा तपाईँ खुट्टा हुनुपर्छ। अनि यहाँ तपाईँको जिगज्यागमा तपाईँको सोलो हुनुपर्छ र तपाईँ यसरी पास हुन सक्नुहुन्छ, सजिलै लाइसेन्स लिन सक्नुहुन्छ। अनि अन्त्यमा गएर तपाईँ खुसी हुन सक्नुहुन्छ। हामीले भनेका थियो त्यहाँ स्टोपमा रोकेपछि तपाईँले एउटा ब्रेक, पछाडिको ब्रेक चाहिँ खुट्टा तपाईँले पछाडिको ब्रेक खुट्टामा राख्नुपर्छ र एउटा खुट्टाले चाहिँ जुन गियरहरू हान्नुहुन्छ त्यो खुट्टाले चाहिँ तपाईँले रोक्नुपर्ने हुन्छ अथवा टेक्नुपर्ने हुन्छ। दुवै खुट्टा युज गर्न पाउनुहुने छैन।